जेरेनियमको रिपोर्टिङहरू पनि गरिरहेको नै हुन्छु अनि कटिङहरू पनि सारिरहेकै हुन्छु। तर धेरै चिसो भयो भने नि जरा कुहिएर मर्छ। यो मजाले फल्यो नि। यो गोबर मलले चाहिँ खुम्रे लाग्दो रहेछ क्या साथीहरू। यो फुलेको फुलहरूमा चाहिँ बेला बेलामा पिनाको झोल पनि हालिराख्नु पर्छ। कस्तो राम्रो। कोही ग्रो ब्यागमा छ, कोही सानो पोलीमा छ है। आकाशको पानीबाट चाहिँ एकदम जोगाउन सक्नुपर्छ हामीले चाहिँ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू है। अनि आज चाहिँ भिडियो अपलोड नगरेको पनि धेरै दिन भयो नि त साथीहरू। अनि म पनि आज चाहिँ घरमै थिएँ, यत्तिकै कस्तो झ्याउ लाग्यो घर बसिराख्न पनि। अनि त्यही भएर चाहिँ अहिले चाहिँ कति बज्यो, 4 बजिसक्यो। के भन्छ अरे, अनि 4 बजीतिर चाहिँ म भिडियो बनाउँदैछु। यस्तो झ्याउ लाग्यो घर बसी बसी, अनि मलाई अलिकति सन्चो पनि थिएन साथीहरू है। त्यही भएको भएर चाहिँ भिडियोहरू अपलोड गर्न पाइरहेको छुइनँ। अनि त्यही भएर चाहिँ आज चाहिँ यत्तिकै अलिकति फुर्सद थियो नि त घरमै, अनि त्यसपछि चाहिँ कस्तो भिडियो बनाउन मन लाग्यो कि मलाई चाहिँ। अनि भिडियो अपलोड नगरेको पनि धेरै दिन भएको थियो नि त। सो अनि हेर्नुहोस् न, अहिले चाहिँ मेरो जेरेनियम फुलहरू चाहिँ यतिको फुल्दैछ है। यो चाहिँ अस्ति चाहिँ कस्तो राम्रो फुल्दै थियो। अनि त्यसपछि अब यो बर्खाको टाइममा चाहिँ के हुन्छ भने एक लट चाहिँ यिनीहरूलाई चाहिँ, यो फुलहरूलाई चाहिँ एक लट चाहिँ खाना बनाउनलाई यस्तो टाइम लाग्छ क्या। अनि त्यसपछि एक लट चाहिँ मजाले फुल्छ, त्यो सिजनको जस्तो फुलेको फुलै गर्दैन क्या। अनि अलिकति कम पनि फुल्छ सिजनको भन्दा नि। अनि कति साथीहरूले भन्नुहुन्छ बर्खाको टाइममा जोगाउनै सकिँदैन जेरेनियमलाई भन्नुहुन्छ है। अनि मेरो चाहिँ यो मेन चाहिँ यो बर्खाको टाइममा चाहिँ आकाशको पानीबाट चाहिँ एकदम जोगाउन सक्नुपर्छ हामीले चाहिँ। अनि मेरो पनि यहाँ कति अस्ति चाहिँ यो हाम्रो यो पोखरातिर चाहिँ लगातार पानी परेको परेको छ क्या साथीहरू। हिजो नि रातैभरि पर्यो, बिहान हेरेको माटो त यस्तो चिसो, यो माटो सुक्खा भएकै छैन कि कति दिन भयो आज यस्तो चिसो भइरहेको छ माटो। कुन दिन मेरो यो सबै फुलहरू पनि मर्ने बेर छैन साथीहरू। धेरै पानी धेरै चिसो भयो भने नि जरा कुहिएर मर्छ। यो जेरेनियम फुललाई फेरि धेरै यो पानी खासै धेरै सहँदैन कि साथीहरू फेरि। अनि त्यही भएको कारणले हेर्नु न माटो चाहिँ चिसो भइरहेको छ। अनि हिजो बेलुका पनि कस्तो रातैभरि पानी परेको, बाछेर आउने खालको पानी। अनि सबै यहाँ चाहिँ यस्तो ओत त ओत छ, यस्तो छ साथीहरू है। तर यो बाछेर आउने खालको पानी पऱ्यो भने चाहिँ यो सबै भिजाउँछ क्या। अनि बिहान हेरेको सब भिजाइराखेको के साथीहरू। कति दिन भयो मैले पानी हाल्न परेकै छैन यो फुलहरूमा है। अनि त्यही हो साथीहरू, मेन चाहिँ बर्खाको टाइममा चाहिँ यो आकाशे पानीबाट खुल्ला ठाउँमा चाहिँ राख्नु हुँदैन यो जेरेनियम फुलहरूलाई है। यस्तो ओतमा राखिदिनुपर्छ, यस्तो बाल्कनीहरूतिर यस्तो ओत हुने ठाउँमा चाहिँ राखिदिनुपर्छ। ओत भन्नाले फेरि अँध्यारो ठाउँहरूमा चाहिँ यो फुल्ने फुलहरूलाई चाहिँ फेरि हुँदैन क्या साथीहरू। अलिकति उज्यालो ठाउँ नै चाहिन्छ, तर ओत डाइरेक्ट आकाशको पानी नपर्ने खालको ठाउँमा राख्नुपर्छ है। अनि त्यही हो मेरो अहिले चाहिँ अस्ति चाहिँ मैले यो सबै फुलहरूमा चाहिँ मलमाटो थपिदिएको थिएँ साथीहरू। अस्ति यो जाडो महिना सुरु मैले पोहोरको भदौ असोज लाग्ने टाइममा थपिदिएको थिएँ। त्यसपछि चाहिँ मैले यो जेरेनियम फुलहरूमा मजाले फुल्यो नि त यो जाडो महिनाभरि। त्यसपछि चाहिँ मलहरू माटोहरू थपेको थिएन मलहरू। अनि मैले चाहिँ अस्ति अझ एक हप्ता भयो यो मल थपिदिएको। अनि कति साथीहरूले भन्नुहुन्छ नि यो बर्खाको टाइममा यो जेरेनियम फुलहरूलाई केही चलाउनु हुँदैन भनेर। मैले चाहिँ बाह्रै मासे रिपोर्टिङ, यो जेरेनियमको रिपोर्टिङहरू पनि गरिरहेको नै हुन्छु अनि कटिङहरू पनि सारिरहेकै हुन्छु, तर सर्छ कि मेरोमा चाहिँ। अस्ति पनि मैले आजभन्दा 1-2 हप्ता अगाडि मैले जेरेनियमको यो बिरुवाहरू त्यो सानो पोलीमा रिपोर्टिङ गरेको थिएँ, एउटा नि मरेन क्या, सबै मजाले सर्यो है। अनि त्यही हो, मौसम हेरेर पनि हुन्छ, हावापानी हेरेर पनि हुन्छ। हाम्रो यो त पोखरातिर चाहिँ उता पूर्वतिर, पूर्व साइडतिरको जस्तो खासै गर्मी छैन नि त, त्यही भएर चाहिँ मैले चाहिँ रिपोर्टिङ चाहिँ गरिरहेको नै हुन्छु, तर मर्न चाहिँ मर्दैन क्या साथीहरू। यो सबैमा हेर्नुहोस् न, अस्ति भर्खरै मैले झार पनि पलाइसकेको रहेछ के, मल थपिदिएको थिएँ कि साथीहरू, आधा आधा गमलाको माटो खोतालेर अनि त्यसपछि मल माटोहरू पुरा थपिदिएको थिएँ।
यत्तिको हुँदै आएको छ। अनि त्यसपछि मैले चाहिँ हिजो हिजो चाहिँ पिनाको झोल पनि अलिअलि हालिदिएको थिएँ साथीहरू। त्यो चाहिँ हजुरहरूलाई देखाउन पाइनँ, किनभने म चाहिँ प्रायः जस्तो मेरो फुलको कामहरू चाहिँ म चाहिँ बेलुकातिर नै गर्छु कि राति, के भन्छ अरे यो 6-7 बजीतिर नै गरिरहेको हुन्छु है। यो घाममा चाहिँ गर्नै सकिँदैन नि त, किनभने यो घाममा चाहिँ यो हाम्रो फुलहरूलाई चाहिँ चलाउन पनि हुँदैन साथीहरू है। अनि यो रिपोर्टिङको कामहरू भयो त्यस्तोहरू झन् फेरि यो घाममा चाहिँ हामीले पानीहरू हाल्ने बेलामा पनि यस्तो चर्को घामहरू लागिरहेको टाइममा चाहिँ हामीले यो पानीहरू पनि कहिले हाल्नु हुँदैन, कि बिहानको टाइममा कि बेलुका, बिहान भन्दा नि बेलुका बेस्ट हुन्छ यो फुलहरूमा पानी हाल्नको लागि चाहिँ। अनि मैले चाहिँ प्रायः जस्तो चाहिँ बेलुकातिर नै हालिरहेको हुन्छु नि त, अँध्यारो भइसकेको हुन्छ त्यो टाइममा चाहिँ भिडियो बनाउने उस पनि हुँदैन नि त साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ हिजो पिनाको झोल पनि हालिदिएको थिएँ। अनि हामीले यो फुलेको फुलहरूमा चाहिँ बेला बेलामा पिनाको झोल पनि हालिराख्नुपर्छ साथीहरू है। अनि किनभने पिनाको झोलले चाहिँ एकदम राम्रो मल हो के। अनि यो गर्मीको टाइममा चाहिँ त्यस्तो बाक्लो खालको हाल्नु हुँदैन के, पातलो गरेर हाल्नुपर्छ कि, किनभने त्यो पिनाको झोल पनि गर्मी चिज हो है। अनि गर्मीको टाइममा त्यस्तो गर्मी चिजहरू पनि खासै धेरै हाल्न पनि हुँदैन साथीहरू है। 2-3 हप्तामा एकचोटि हालिदिए हुन्छ। अनि एक बाल्टिन पानीमा एउटा मग, एक मग त्यो पिनाको झोल हालिदियो भने चाहिँ काफी पुग्छ कि साथीहरू। त्यही भएर चाहिँ खासै धेरै हाल्न पनि पर्दैन, हाल्न चाहिँ टाइम टाइममा हालिराख्नुपर्छ, त्यस्तो बाक्लो खालको हाल्नु हुँदैन कि साथीहरू। फेरि यही बिरुवालाई मारिदिन्छ त्यो झोलले चाहिँ, एकदम कस्तो राग आउँछ क्या त्यसको चाहिँ, कडा खालको राग आउँछ। त्यही रागले चाहिँ हाम्रो यो फुलको जराहरू त कलिलो हुन्छ, अनि त्यसलाई चाहिँ मारिदिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ बाक्लो खालको झोल गरेर पनि हाल्नु हुँदैन साथीहरू है। यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ। अनि यो तलको चाहिँ मैले चाहिँ अस्ति सबै कटिङ गरिदिएको थिएँ। यो चाहिँ लोकल भेराइटी हो। अनि यिनीहरू चाहिँ सबै कटिङ गरिदिएको थिएँ मैले चाहिँ। कटिङ गरेर अनि त्यसपछि मल माटो थपिदिएको थिएँ। यत्तिको पलाउँदै आएछ साथीहरू, बुस्सी भएर है। अनि त्यही हो। अनि त्यसपछि यहाँ हेर्नु न, मैले चाहिँ घडी फुल पनि रोपिदिएको थिएँ साथीहरू। यो चाहिँ व्हाइट कलर र यो पर्पल कलरमा राम्रो छ। अनि यहाँ ब्रह्मकमल, यसपालि अस्ति हाम्रो यहाँ ब्रह्मकमल फुले रहेछ साथीहरू। यो ब्रह्मकमल चाहिँ सुरुचोटिमा फुल्ने बेलामा चाहिँ पूजा गर्नुपर्छ अरे नि त। अनि हामीले पनि यताको आन्टीले यो हाँगा भएको थियो, अनि त्यो हाँगा यहाँ सेतो खालको ग्रो ब्यागमा सारिदिएको थियो। यो पनि यस्तो च्यात्तियो कि साथीहरू, यस्तो भइरहेछ। अनि यहाँ छ, यहाँ पनि छ येल्लो कलरको घडी फुल है। कस्तो विधि सब्रेको त यो त, आम्मामा कस्तो हौसेर हेर्नु न। अनि अस्ति फुलेको रहेछ एउटा, म चाहिँ माइत थियो तलतिर, माइततिर थियो साथीहरू है, पूजा गर्न पाइनँ। अब यो फुल्ने टाइममा चाहिँ म गर्छु साथीहरू पूजा है। अघि चाहिँ मैले हेर्नु न इस्कुसको मुन्टा केलाएको थियो, हात त हेर्नु न यस्तो भयो। अनि यो मेरो सिन्दुरे ओरेन्ज पनि साथीहरू, अस्ति यो जाडो महिना सकिने बित्तिकै यो चाहिँ अनि किरा लागेको थियो नि त, बेसरी बेसी किरा लागेको थियो। अनि त्यो किराले सबै यो मुन्टाहरू खाइदिएको के। अनि त्यसपछि मैले चाहिँ एकदम धेरै टाइम लाग्छ नि त त्यो पलाउनलाई, त्यही भएर चाहिँ मैले सबै मुन्टा सबै कटिङ गरेर फालिदिएको थिएँ। यत्तिको बुस्सी भएर अब फेरि फुल्न सुरु भयो क्या साथीहरू। यो पनि यस्तो राम्रो फुल्छ नि यो सिन्दुरे ओरेन्जमा पनि। हेर्ने बेलामा चाहिँ हामीलाई यो चाहिँ रेड कलरको जस्तो देखिन्छ, तर यो चाहिँ ओरेन्जमा हो ल, सिन्दुरे ओरेन्जमा। अनि यो पनि कस्तो मिठो कलर छ नि। मसँग चाहिँ अहिले चाहिँ इन्डोर प्लान्टहरू खासै छैन साथीहरू, यो एउटा भयो। अनि मेरो चाहिँ यहाँ चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, नफुल्ने फुलभन्दा मलाई चाहिँ फुल्ने फुल मनपर्छ कि। एक लट चाहिँ मैले यस्तो मजाले इन्डोर प्लान्टहरू रोपेको थियो। अनि इन्डोर प्लान्ट पनि कोहीले रोप्न हुन्छ भन्छ, कोहीले रोप्न हुँदैन भन्छ, मान्छे पछि कुरा गर्छ है। अनि मनी प्लान्ट पनि कस्तो राम्रो हुँदै आएको थियो क्या मेरो, यस्तो राम्रो भएको थियो। त्यस्तो राम्रो मनी प्लान्टलाई पनि मैले हटाइदिएँ साथीहरू। त्यस्तो पुरै फ्यालिदिएको त होइन, उता बारीतिर लगेर रोप्छु कि साथीहरू। मैले चाहिँ बारीतिर लगेर रोप्छु, अनि आफूलाई चाहिने टाइममा, आफूलाई रोप्न मन लाग्ने टाइममा उखेलेर ल्यायो, रोप्यो। अनि त्यसपछि मेरो प्रायः जस्तो इन्डोर प्लान्टहरू चाहिँ उता बारीतिर छ क्या। अनि अहिले चाहिँ मलाई चाहिँ यो प्लान्ट चाहिँ यस्तो मन परेर यो गमलामा रोपिदिएको थिएँ। हेर्नु न, पानी परेको परे भएर लेउ लागेर बसेछ तल चाहिँ। अनि यो कलर पनि कस्तो मिठो छ नि, यो र अनि यो चाहिँ हेर्ने बेलामा चाहिँ सेम सेम देखिन्छ साथीहरू, तर यो चाहिँ अलिकति डार्कमा छ। अनि यो चाहिँ हेर्नु न, तर मलाई चाहिँ यो भन्दा नि यो कलर मिठो लाग्यो के। यो कलर चाहिँ मैले यसपालि नर्सरीबाट ल्याएको हो। अनि त्यसपछि यो पनि हाइब्रिडमा हो, रेडमा, यस्तो राम्रो फुल्छ कि यो पनि। अनि यहाँ छ, यो पनि मैले यसपालि नर्सरीबाट नै ल्याएको हो साथीहरू है। अनि यहाँ छ अर्को मेरो, यो चाहिँ मैले दाइको घरबाट ल्याएको, हाम्रो भाउजूले कस्तो मजाले रोप्नु भएको थियो नि त। अनि त्यसको चाहिँ यो चाहिँ यसको जरामा चाहिँ कस्तो त्यो पानी आमालाको जस्तो हुन्छ नि साथीहरू, त्यस्तै दाना दाना हुँदो रहेछ कि। त्यो दानासहित उकालेर ल्यायो भने चाहिँ सर्दो रहेछ, नत्र यो हाँगाबाट चाहिँ नसर्दो रहेछ क्या। अनि मैले चाहिँ सर्छ कि सर्दैन भनेर, यो प्लान्टको नाम पनि थाहा छैन मलाई चाहिँ, सर्छ कि सर्दैन भनेर लिएर आएको थियो। फाइनली यो चाहिँ सरेर पनि यस्तो बुस्सी भएर कस्तो राम्रो भयो कि साथीहरू। हेर्ने बेलामा चाहिँ दुबो दुबो टाइपको देखिन्छ है, मलाई चाहिँ एकदम मन परेको कि यो चाहिँ। अनि यो पनि यत्तिको फुल्दैछ। अनि यो चाहिँ मैले अस्ति नै उता ढोरबाराही मन्दिर जाने बेलामा चाहिँ साथीहरू त्यो बाटोमा के होटेलहरूमा त्यो बाटोमा रोडमा रहेछ कि कस्तो नौलो कलरको फुल्दै थियो। अनि मैले चाहिँ यो चाहिँ एउटा हाँगा भाँचेर ल्याएको थियो। फाइनल्ली सरेर पनि अब चाहिँ फुल्न सुरु भइसक्यो। तर यो कस्तो कलरको फुल्छ भनेर यस्तो पर्खाइमा छु म चाहिँ। अनि मेरो यो पनि हेर्नु न मासिसकेको थियो साथीहरू, एउटा सानो हाँगा थियो कि, अनि त्यो सारिदिएको, सरेर पनि हेर्नु न यसरी फुलिसक्यो बिचरा। मैले चाहिँ यो चाहिँ माया नै मारिसकेको थियो साथीहरू है। ल, यो चाहिँ डार्क रेडमा हो साथीहरू है। यसको पनि मैले सबै कटिङहरू गरिदिएको थिएँ। अहिले चाहिँ हेर्नु न कस्तो मजाले बुस्सी भएर हेर्नु न कोपिलाहरू कति धेरै लाग्दैछ कि हेर्नु न। अनि यो पनि नयाँ कलर नै हो, कस्तो खालको फुल्छ फुलेपछि देखाउँछु म हजुरहरूलाई। अनि यो दुईवटा गमलाको चाहिँ रोज जेरेनियम हो साथीहरू है। यो चाहिँ कस्तो सप्रिनै सकेन हौ साथीहरू, खुम्रे किरा लगाएको हो कि के हो कुनै। अस्ति एकचोटि पनि रिपोर्टिङ गरेको हो, आजभन्दा यो कति भयो हौ, 3-4 हप्ता भयो हौ, 1 महिना जति भयो होला यो रिपोर्टिङ गरेको, सप्रिनै सकेन क्या। हेर्नु न कस्तो जत्रोको त्यत्रै छ के। अनि यो त अस्ति भर्खरै ल्याएर रोपेको हो मैले। यसको पनि ल्याउने बेलामा चाहिँ बिरुवा त्यस्तो हेल्दी त थिएन साथीहरू है। बोट चाहिँ खै किन हो पहेँलो पहेँलो खालको थियो कि, त्यो पातहरू सबै डढिगएको कि त्यस्तो टाइपको थियो। यो चाहिँ अलिकति टाइम नै लाग्छ। यो देखेर अब कस्तो अस्ति नै खुम्रे किरा लाग्यो कि साथीहरू। अनि हामीले यो मैले चाहिँ गोबर मल खासै हाल्थेन नि त, अनि अहिले दुईचोटि भयो क्या मैले गोबर मल हाल्न थालेको। यो गोबर मलले चाहिँ खुम्रे लाग्दो रहेछ क्या साथीहरू, खुम्रे किरा लाग्दो रहेछ। अबदेखि चाहिँ म चाहिँ गोबर मल चाहिँ युज गर्दिनँ। अनि यहाँ पनि छ मेरो लोकल भेराइटीको, यिनीहरू सबै कटिङ गरेर चाहिँ यत्तिको पलाएको हो, बुस्सी भएर पलाउँदैछ साथीहरू। अब कोपिलाहरू पनि हाल्न थालिसकेछ, मजाले फुल्छ। अब चाहिँ मैले चाहिँ वर्षमा दुईचोटि गर्छु कि कटिङ। अब एकचोटि यो के भन्छ अरे भदौ लागिसकेपछि गर्छु, अनि त्यसपछि एकचोटि चाहिँ यो वैशाख जेठमा, अस्ति मैले जेठमा गरिसकेको यिनीहरूलाई चाहिँ वर्षमा चाहिँ दुईचोटि गर्छु कि मैले चाहिँ। अनि यिनीहरूलाई चाहिँ अब चाहिँ भदौतिर गरिदियो भने चाहिँ जाडो महिना सुरु हुन्छ नि त अब असोजबाट चाहिँ, अनि त्यो टाइममा चाहिँ मजाले बुस्सी भएर फुल्छ क्या। अनि यो यिनीहरूलाई कटिङ नगरिदियो भने त नत्र अग्लो मात्रै भएर जान्छ कि साथीहरू, अनि त्यही भएर धेरै फुल्दैन के। त्यही भएर हामीले चाहिँ बेला बेलामा चाहिँ कटिङहरू चाहिँ गरिराख्नुपर्छ। अनि यो चाहिँ पुरा मेरो यो चाहिँ सबै जेरेनियमको बिरुवाहरू हो। कोही ग्रो ब्यागमा छ, कोही सानो पोलीमा छ है, कोही चाहिँ हेर्नु न यो कलरको चाहिँ कस्तो मजाले फुलेको कि। यहाँ पनि छ एउटा, यो चाहिँ ह्याङ्गिङ रेडमा, यो पनि फुल्दैछ साथीहरू, फुल्दैछ, कोपिलाहरू हाल्दैछ। अनि यो चाहिँ सानो पोलीको चाहिँ अलिक अहिले चाहिँ ठुलो पोलीमा भन्दा सानो पोलीमा धेरै छ बिरुवाहरू चाहिँ है। यहाँ माथि पनि छ। यिनीहरू रिपोर्टिङ गरेको चाहिँ आज एक हप्ता जति भयो होला, एक हप्ता नि भएन हौ साथीहरू, यो तलको चाहिँ भयो एक हप्ता, यिनीहरू चाहिँ 5 दिन जति भयो होला है।
अनि यहाँ छ मेरो धुपी। यो धुपी पनि डढेर अस्ति चाहिँ कस्तो नराम्रो भएको थियो, अहिले चाहिँ माथि माथि पलाउन सुरु भइसकेछ। अनि मेरो हेर्नु यो सानो खालको रोज चाहिँ यतिको फुल्दैछ, हेर्नु न कस्तो राम्रो फुल्छ नि यो पनि। यो चाहिँ बोट चाहिँ कति बुढो बोट हो के, धेरै वर्ष भयो, तर बोट चाहिँ खासै फुलेको थिएन। अहिले चाहिँ हेर्नु न यतिको फुलेर। अनि कोपिलाहरू हाल्दैछ यो जेरेनियमहरूमा, यो बिरुवाहरूमा चाहिँ है। यो चाहिँ आज रिपोर्टिङ गरेको मैले चाहिँ एउटामा चाहिँ खुम्रे किरा लागेर चाहिँ कस्तो सप्रिँदै सप्रेको थिएन क्या। अनि यसो जरा कोटाएर हेरेको त डाँठै पुरा कुहिँदै आइरहेछ क्या साथीहरू। अनि खनाएर अनि हेरेको त खुम्रे किरा लागेको रहेछ कि, कति ठुलो एउटा खुम्रे किरा लागेको रहेछ। यहाँ हेर्नु न साथीहरू, कति धेरै टमाटर फलेको। आम्मामामामामामा, OMG, कति धेरै हो रुख टमाटर के। कति अमिलो हुन्छ नि चटनी खानालाई, कस्तो मिठो हुन्छ यो टमाटर चाहिँ। पाक्न आँटेछ। शान्ति आन्टी मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु, तपाईँको घरको टमाटर यस्तो मजाले फलेछ, पाक्न आँटेछ सबै। मेरो यहाँ अर्को छ अकबरे खुर्सानी। अकबरे खुर्सानी चाहिँ अब चाहिँ फल्न सुरु भइसक्यो साथीहरू। यहाँ हेर्नु कस्तो मजाले फल्यो नि। कोपिलाहरू हेर्नु न कति धेरै हाल्दैछ कि बचिलाहरू। अनि यहाँ पनि फुल्दैछ मेरो ह्याङ्गिङ जेरेनियम। यो ह्याङ्गिङमा चाहिँ जति पानीले भिजे पनि केही नहुँदो, नमर्दो रहेछ साथीहरू। मैले चाहिँ यो चाहिँ खुल्ला आकाशमा यत्तिकै छोडिदिएको छु, तर बोट चाहिँ मरेको छैन क्या। हेलो सबिन, मेरो बुढा आउनुभयो। यहाँ हेर्नु न, यहाँ किरा, किरा हेर्नु न कति धेरै किरा। अनि मेरो चाहिँ यसपालि चाहिँ यो रोज पनि फुल्यो साथीहरू है, कस्तो राम्रो। तर यो रोज चाहिँ पुरा फक्रिसकेको भन्दा नि भर्खरै कोपिला लाग्ने टाइममा कस्तो राम्रो देखिने क्या। अनि बगनभेलियाहरू चाहिँ अहिले चाहिँ यत्तिको फुलेर पनि अहिले चाहिँ माथि यो चाहिँ झुप्पा भएर फुल्ने थियो के अरे साथीहरू। यो पानी धेरै भएर हेर्नु न यस्तो कुचुर्को भएर बसिरहेको क्या। अनि मेरो यहाँ अम्बा पनि फल्यो साथीहरू, हेर्नु न सुरु भइसक्यो। यहाँ हेर्नु कति ठुलो फल्यो। यता पनि छ है अम्बा, यहाँ पनि छ, कति धेरै फल्यो क्या। यहाँ हेर्नु न। अनि यताको यो चाहिँ अर्को बोट हो, यता पनि फुल खेल्दैछ है, फुल खेल्दैछ अझै पनि यसरी। ल त्यही हो साथीहरू, मैले चाहिँ भिडियो अपलोड गर्न नपाएको धेरै दिन भएको थियो नि त, अनि त्यही भएर चाहिँ छोटो भए पनि यसो भिडियो बनाइदिएको साथीहरू, अपलोड गरौँ कि भनेर यसो है। अनि यहीँ इन्ड गर्छु आजको मेरो भिडियो चाहिँ। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.